राम्रो भ्युज जाने गरी निकाल्नु है नामे।
राम्रो
ए बिहे गर्नुलाई मङ्सिर चाहिँदैन हामीलाई त।
यत्रो बुढोलाई
अरे ए हाम्रो गाउँको नेताहरूलाई त देखेर त ढुङ्गा हान्नु मन लाग्छ हौ।
गुड मर्निङ साथीहरू सबैजनालाई, बोबोहरूलाई, बुबुहरूलाई, भाइहरूलाई। आज चाहिँ हाम्रो जनता बहिनीको घरको के उठाउने, सिकुवा बनाउने बोबो, डिल उठाउने काम है। ल यता अब निसन भाइ, यता हाम्रो लङ्के दाजुहरूले चाहिँ सुरुवात गर्नुभयो। अब एकछिनमा अरू अरू दाजुहरू पनि आउनुहुन्छ।
सोलिङको लागि तयार यो चाहिँ।
स्याबास, बल्ल भन्न जाने सोलिङ पो त नि म त। सोलिङको लागि आज यहाँ रेडी हुँदैछ। ढुङ्गाहरू चाहिँ नलाउने हो, माटोकै मात्र डिल उठाउने होइन दाजु। यता हाम्रो दाजु त झन् बिहानदेखि, यता भाइ पनि सबैजनाले सघाउँदै हुनुहुन्छ। अब यसको फाइनली रूप चाहिँ कस्तो हुने हो हेर्न बाँकी छ। आज चाहिँ एकदम यो टक्कै सबै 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 यति माटो उठाउनु पर्ने हुन्छ।
राम्रो भ्युज जाने गरी निकाल्नु है नामे।
राम्रो भ्युज त जाओस् भनेरै बनाउँछु बोबो, तर जाँदै जाँदैन
यहाँ मधेसीहरूले माटो काटेर चट्ट मिलाएर काट्नु पर्यो भन्दै
है। यो बालौटे माटो भएरै भएन नि बोबो, चिम्टे माटो भए चाहिँ राम्रो हुन्थ्यो नि, बस्थ्यो होला मजाले। तर यो हाम्रो एरियातिर यति यति कहीँ चिम्टे माटो पाउँदैन। चिम्टे माटो चाहिँ अलिक तल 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 मात्रै पाउँछ नि बोबो।
हजुर,
यता त खालि बलौटे माटो मात्रै हो। बोबोहरूको त यहीँ जन्म है, यहीँ हुर्काई, यहीँ कर्म।
यही हो नि हौ नाम्ने, यहीँ जन्मेर यहीँ बुढो भइसक्यौँ, नाम्नेहरू पार्दैन यहाँ आइसक्यौँ हो।
हामी सङ्खुवा सभामा जन्मेर सुनसरीमा बसेर इलामतिर आइपुगिसक्यो। तिन जिल्ला घुमिसक्यो।
जन्म सङ्घसभा कर्म इलाममा है।
हजुर, जन्म माथि भनौँ न, अनि अब हुर्काई बढाइ सुनसरीमा, कर्म चाहिँ इलाममा। एउटै कम्पनीका दुई बेटी सेवा के हाई गाइस भन्दै सबैजनाले। वा एकचोटि कम्बर हल्लाइदेऊ ल, उठेर ला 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 ला, उठेर उठेर लु ल उठेर उठेर कम्मर हल्लाउ न लु छिटो, ला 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 ला, यसरी यसरी ला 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 ला, आमै लु ला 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 ला, खै हल्लाउ ला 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 ला, घुमिदेऊ। रुकुमैको टाढ, रुकुमैको टाढ, रुकुमैको टाढ, मान्छे त राम्रै हो मन पराउने ओठ। वा ताली बजाऊ। यता चाहिँ जनता बहिनीले खेतालाहरूलाई दिने रक्सी पार्दै हुनुहुन्छ। उचाल्नु भएको? ए अर्को पनि तातोमा छिटो हुन्छ। आज त तर दाजुहरू आउनुहुन्छ होला है, माटो लाउने रहेछ। आज खेताला धेरै होला जस्तो छ। बोलाउनु भएको दिउँसोको? कति राम्रो राम्रो दाउरा ल्याउनु भएको। नाना कहाँ जानुभयो तपाईँहरू? कहाँ जानुभयो? कहाँ जानुभयो?
माथि उयो हौ, के अरे
अस्तिकोमै?
मुहानदेखि माथिल्लोपट्टितिर।
आमा, अस्तिकोमै गएको? दुईजना मात्रै गएको? वाउ, कति दामी दामी साथीहरू। यस्तो दाउरा पाइयो भने त हामी त जङ्गलमा यति खुसी हुन्छौँ। आजको दिन त हाम्रो राशिफल राम्रो रहेछ भन्ने खालको हामीलाई सोच आउँछ। ल जानु गल्नु होला। यता सुन्तालाई बिहे गर्ने मान्छे यति भाग्यमानी कान्छी, यति मिठो मिठो खाना बनाउँछ हो कि भन त कान्छी? हो कि होइन? होइन भन त। हो त नि। आमा,
डल्लाले हात चाट्दा चाट्दा हातै सुकिसक्यो, औँलै सुकिसक्यो।
यहाँ के पाक्दैछ?
धन्न यो जाँड चाहिँ सुन्ताले बनाएको हो कि होइन?
के पकाउनु हुँदैछ?
मासु मासु
लुटेल आलु
न्युटोला आलु। न्युटोला भन्नु पर्दैन, मासु भन्दा नि धेरै भिटामिन पाइन्छ अरे न्युटोलामा।
मासु
त्यसलाई चाहिँ एकदम इज्जतको साथ बोल्नु पर्यो हो कि होइन कान्छी?
होला।
यो कान्छीले चाहिँ बिहे गर्ने मान्छे अभागी हुन्छ, जहिले जाँड खान्छ,
छ्या
जहिले
सोधिहाल्यौँ क्या हो।
जसले खान्छ त।
हो
जहिले जाँड खान्छ।
डल्लालाई सुहाउने खालको केटा चाहिँ म आफै खोजिदिन्छु साथीहरू।
ल ल लु छिटो है।
म आफै खोजिदिन्छु।
कस्तो खालको सुहाउँछ?
यो त सिङ्गल छ है, सिङ्गल
मैले कल्पना गरिसकेको छु, मैले पुरै डिजाइन बनाइसकेको छु। कस्तो डल्ला त सिङ्गल हो नि।
सिङ्गल छ भन्नु न, हो कि होइन भन।
सिङ्गल त नि, सिङ्गल भएर त यस्तो लेप्टिएर डबल भएको त मोटो भइहाल्थ्यो नि।
यत्रो म मेरो भिडियोमा होइन, यत्रो म मेरो भिडियोमा देखाउँछु डल्ला डल्ला सिङ्गल सिङ्गल भनेर थाहा छ, र पनि प्रपोज चाहिँ किन आउँदैन साथीहरू?
Ready to mingle, ready to mingle.
अब केही दिनको लागि मात्रै सिट खाली छ नि, नभएदेखि प्याक हुन्छ।
कान्छी भन्छु म भरेदेखि फोनमा यस्तो धेरै आउँछ। अब
तर कान्छी मङ्सिर जान आँट्यो कि भ्याकेन्सी त अब
माथि जान्छ ए बिहे गर्नुलाई मङ्सिर चाहिँदैन हामीलाई त।
चैत भए पनि हुन्छ।
चैतिन कार्तिकै हुन्छ।
होइन, कार्तिकमा के कार्तिके के बादर मात्र हुन्छ?
चैते चैते बादल कार्तिके कुत्ता।
ए चैते बादर मात्र हुन्छ होइन कि चैते बादर मात्र हुन्छ जङ्गलमा त बाघ पनि हुन्छ भन्छ नि।
ए हो र।
त्यस्तै क्या मैले भन्नु खोजेको। निशान भाइ
दामी छ है, दामी छ। बडा बाउ
दामी छ है, हाम्रो बडा बाउ हो नि त, लङ्के बडा बाउ।
सबैले
बडा बाउ भनेपछि सबैको बडा बाउ भनेपछि तपाईँहरूभन्दा पनि जेठो भनेर बुझ्नु पर्यो होइन बाबु? जेठो पनि हो, सबैको बडा बाउ। खै मेरो मुटु बोल्दैन त, जाने कि नजाने? अरे जाने कि नजाने? नजाने रे हेर्नु नि। ए भगवान, अब गएर नुहाउनु पर्छ नि। बुबु त नुहाउनु भयो, सिर्जन बुबु र उइनी बहिनी नुहाइसक्यो। अब तिमी नुहाउनु होस्। ए रुँदैनौ? गुड, रुएन भने त आमाले तिमीलाई त गालामा धेरै माया गर्नुहुन्छ हस्। अब देमा म जान्छु भन्न जाऊ देमालाई। लु लु जाऊ, मेरो आमा आउनुभयो म जान्छु भन्न, लु जाऊ त। जाऊ देमाको छेउमा। देमा रिसाउनु हुन्न के? देमा रिसाउँछ भनेर ल टेन्सन छ फेरि। हेर न, भन त देमा म घर जान्छु ल, नुहाउँछु ल, सफा हुन्छु।
म
म त रिसाउँछु पो, म त रिसाउँछु पो।
यता प्र्याङ्क हुँदैछ,
अघिको गीत गाइदेऊ न, गमलामा फुल छ भन्ने। अघि माम गाउँदा
सुनाइदियो भने लु दे, अनि
हातले पनि बनाउने, हातले त्यो लट्ठी फालेर
हातले पनि बनाउने देमा रिसाउनु हुन्न। लु लु सुरुबाट लु, अब गाउँ,
रुनु पो त्यस्तो रुनु हुँदैन।
अब कम्मर हल्लाइदेऊ।
काम सुत्ने देमा र म सुत्ने भनेको होइन।
देमालाई चुप्पा खाइदेऊ न छिटो।
म त मान्दिनँ, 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 म त रिसाउँछु पो।
ओइ ओइले
के यो नगर्ने भित्र त
घर जाँदिन अरे। लु जाम ल,
लु जानु, बाई भरे भरे आउनु ल, रिसाउँदैन हौ, जाऊ गर नुहाइ नुहाइ गर्नु ल,
ल म सफा हुन्छु ल भन।
नरोइकन नुहाउनु ल, नरिसाउँछु नि म त रुयो भने त उही नि जस्तो।
नरिस है है मेरो कान्छा त आयो, कतिखेर आइहाल्छ आइहाल्छ देमाको घर। हजुर त्यो निनीको घर हो नि। आज मान्छे धेरैजना हुनुहुन्छ। हस् हस् हस्। यता चाहिँ देख्नु सक्नुहुन्छ धेरै नै माटो उठाइसक्नुभयो। अब यता खाजामा चाहिँ रहेको छ चटपटे। बेलुकाको लागि बुबुले सब्जीको चिन्ता गर्नु पर्दैन के बुबु? जहिले बेलुका होइन बुबु, जनता घर छुयो कि भात यतै भनेर सम्झिँदा हुन्छ।
आज त घरमा खाँदैछ किन भनेको मासु रहेछ क्या, आज त घरमा खाँदैछ कि
होइन बिहान बेलुका।
अघि दिउँसो खायो।
किन भनेको त मासु रहेछ क्या घरमा।
अनि भित्र त कसैले पो आएको त भक्तम बाँकी के परे जनता कहाँ
अहिले त माइला खाएर छोडेको होला यो खोर्सानी यो।
खै यो आइ त माइको नाकमा लगाइदिउँ न गएर।
Thulung Abuchok mini market.
Samia Oni उत्कृष्ट खेलको प्रदर्शन in the defensive line of Karachi City FC. What a player she is. Reads each and every ball. Saraswati Thank you हजुर।
के साह्रो
निलाको लागि।
हेर्न अस्तिको गेम जस्तो हो नि त यो त, झन् कराची।
के हो यो? के को गेम हो? फुटबल? अब यहाँ आएपछि आफूलाई जोख्न मन लागिहाल्छ हो फेरि। आमामामा 61 केजी नि हो भन्छ।
मङ्गलबार अरे पुस 1 गते
पुसेको गते मङ्गलबार अरे
भनेपछि त 28 मात्रै छ कि महिना के हो?
29 कि 28 कतिको छ अरे हो।
भनेपछि त नि
हेर्नुहोस् साथीहरू, डल्लाको करेसा बारी
मर्नु आँटेको लट्टे साग अस्ति मैले लोभ गरेँ क्या, लट्टे साग अहिले ठिक अनि लट्टे साग
है। आधी आधी केजी होइन कान्छी, आधी पाउ, एक पाउ एक पाउको लसुनको पोटी चाहिँ डल्लाले बनाउला जस्तो छ है।
छ्या उयो भयो राम मर्नु आँटिसक्यो पानी नभएर।
पानी नभएपछि नि
ए हाम्रो गाउँको नेताहरूलाई त देखेर त ढुङ्गा हान्नु मन लाग्छ हो। एक नम्बर बाहेक पर पर गयो भने ओ रिस उठेर खुसी लाग्नुपर्नेमा त उतातिर चाहिँ बाटोहरू लागा मलाई बाटो कुना कान्दा पिच भएर छैन।
भनिदेऊ कान्छी।
हाम्रो चाहिँ हेर न बाटो, रिस उठेर मरिजान्छ। हिजो उता दमकबाट आउँदा त्यताबाट आएको त म ए हेर न हाम्रो केही छैन, पानीको पनि सुविधा छैन, बाटोघाटोको पनि छैन। पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ क्या।
न के अरे यहाँ
अनि अब उहिले आफूलाई थाहा हुँदादेखिको बाटोघाटो त्यस्तै छ। पानी बिजुली बिजुली चाहिँ छ होला, पानी हेर न पानी खोइ पानी, बाटो पनि छैन। रिस उठेर मरिजाइन्छ नि हौ
है, तर आफू चाहिँ नमर्ने फेरि।
तिनीहरूलाई त नि। अघि भक्कु गाली गरिहालेँ, अब म शान्ति भइसकेँ।
अझै त्यो रिसलाई ल्याऊ कान्छी, ल्याऊ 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 कान्छी
आज मलाई हाँस उठ्छ फेरि, आज मलाई हाँस उठ्छ फेरि। लसुन चाहिँ देखेर मान्छे हाँस्छ क्या मेरो, होइन?
है।
सुरुमा पलाउँदा राम्रो थियो होइन, पछि यो लट्टेहरू टन्नै पलायो नि त, अनि पानी भएन फेरि, अनि पानी पनि छैन। अरू अरू बिरुवाहरू पलाएपछि त अनि सबै पानी सुक्खा भइहाल्छ नि त।
डल्लाको करेसाबारी सुकेर डल्ला चाहिँ एकदम आवेगमा बोल्दैछिन्।
रिस उठेर चुरमुरिरहेको छु।
हाम्रो गाउँपालिकाको के भन्छ
अध्यक्ष, वाडाको अध्यक्ष, सदस्य के के हो म त जान्दिनँ पनि यो राजनीतिकमा बस्ने मान्छेहरू।
सबैलाई चाहिँ के के भन्दैछ, आशीर्वाद दिँदैछौ?
आशीर्वाद दिँदैछु। रिस उठ्छ नि त हौ।
हो त नि, मेन त पानी भएन भने कति गाह्रो हुन्छ होइन?
पोसारेर लुगा धुनु, नुहाउनु, इनार जानु पनि इनारमा पनि त्यस्तै भिड। अब जे भए पनि समय उयो हुन्छ नि त, बर्बाद हुन्छ नि त हाम्रो इनार पुग्नु उगाउनु गर्नु ओर्दाखेरि होइन त, भन्नु त।
हो त, अब ढाड दुख्नेहरूलाई झन् कति गाह्रो हुन्छ होइन?
अनि रिस उठ्दैन? त्यहाँ इनार गएर लुगा धुनु पानी उगाउनु ओर्दा कति टाइम जान्छ।
हो त है। अब त फिनिसिङ गर्नु पर्यो होला नि त। ल आजको काम चाहिँ सक्न सक्न लाग्यो।
नोक्सा चिची नखाने, ए
माम नखाने तिमी?
चिची मात्रै खाने।
हो, शान्तिले चिची खाँदैछौ? एन्जल कस्तो छ चिची? मिठो छ? दाजु चिची कस्तो छ? यो घरको जेठो हो नि त, दाजु भन्नु पर्यो नि त अब। ल
काकी
त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु न, पिरा बेगर क्या मजाले बसेको। पिरा पिरा हुँदैन तिमीहरूको, बढ्दो उमेर छ, केही हुँदैन।
अब उता त बिदै जानु खोज्दै जस्तो खाएको छ त।
त्यही त नि सुतेन नि त, कति गलेको छ। ऊ खाँदा खाँदै ऊ झन् नकल गर्दैछ हेर्नु नि।
दाजु ला निदाउन आँट्यो त सान्ती त।
दिनमा सुतेन नि त नि।
खाना खाँदै सुत्दैछ त,
यो त कलाकार हो नि त नि, एक्टिङ गर्न आउँछ।
आँखा चिम गर्दैछ त,
ऊ निदाउनु आँटेको छ, एक्टिङ गर्न आउँछ नि त ऊ।
आँखा चिम गर्यो त।
एक्टिङ पास, एक्टिङ पास। खै बहिनी, खै तिमी, खै आएन।
अब त्यो अब सान्तीले मुख चलायो भने त्यो सुतेको छैन है, मुख चलायो भने।
ऊ सुत्यो, ऊ घुरेको हेर्नु नि त्यहाँ।
नमस्ते नमस्ते।
ल है बाबा आजको
भरेबाट भयो नि त ल। दुबो जा
चिमा चिमा
अन्त त यो
भयो भयो भयो।
है
थोरै नै गरे त हौ।
भयो भयो।
है
एक दुई दिन मुख बिसाउँ भनेको मासु खाइ भएको भएकै।
जानु
अब पर्सि कहिले पनि खानुपर्ने रहेछ सुँगुर फेरि।
कहाँ
खोइ यता हुनुहुन्छ हाम्रो सरकार।
दाजु भेजो लाउनु भयो?
छैन अब लाउने।
ए सम्झनाको?
सम्झना।
ए
अनि नौदी अनि भरे अनि सानो दिदीको पनि भरिदिँदा अनि पार्टी भएर जान्छु।
अनि दिनभरि बेल्चा चलाएपछि त्यो पुसै मोरक नबनाए त शरीर त हानि हुन्छ।
हेलो को मिस्टर बाघ अबै।
म सुनेको थिइनँ हौ अघि, म त थाहा पाएको।
नुन खोर्सानी यहाँ नुन त।
हुनु लागेको हो।
नभन्नु न।
ल साथीहरू, खानासाना पनि खाइयो, धन्दा मन्दा पनि गरियो, अनि बुबुहरूको गफ पनि मजाले सुनेर रमाइलो गरी एकछिन बसियो पनि। अनि मेरो छोराहरू, मेरो अर्को चाहिँ टुलटुल हेरिरहेछ, मेरो कान्छा चाहिँ सुतिसक्यो। त मोबाइल उता साइडमा लगाऊ। ल अब यहाँ मेरो लुगाहरू अझै पट्टाउनै पर्ने छ। यी यस्ती अब के के गर्नु छ। ल अब आजको दिन अब यसरी नै बित्यो। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि कमेन्ट पनि गर्नुहोला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला भन्दै गुड नाइट साथीहरू, अर्को भिडियोमा भेट्ने बाचाको सहित।